हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। परे हाम्रै परे।
तिमीहरू तिनजनामा राम्रो सम्बन्ध चाहिँ छ जस्तो लाग्दैन मलाई।
यस्तो नचाहिने कुरा तिमीलाई कसले सुनायो? हामी एकदम धेरै खुसी छौँ र हाम्रो एउटी छोरी पनि छ। त्यसैले हाम्रो चिन्ता गर्नुपर्ने तिमीलाई कुनै जरुरी छैन।
झन् रक्सी खाएको बेलामा त बुढीको नाम मुखमै झुन्डिँदो रहेछ त। मेरो अगाडि त त्यसको नाम पनि लिन मन लाग्दैन भन्नुहुन्छ त।
कति पटक कल गरिसके, रिसिभ नै गर्दैनन्।
त्यही त विपना, मैले पनि आकाशलाई फोन गरेको गरेछु तर रिसिभ गरेको छैन।
अनि विपना, छोरी एक्कासी कसरी हराइन्?
खै दादा हजुर, बेलुका परी र म सँगै सुतेको, बिहान उठ्दा परी ओछ्यानमै थिएनन्। आमा र म भएर जहाँ तहीँ खोज्यौँ, तर परी कहीँ भेटिनन्।
भनेको थिएँ त अफिसको कामले बाहिर छु भनेर।
हुन्छौ खुब अफिसको काममा। अफिसको काममा थियौ कि पराई केटीसँग मोज मस्ती गर्दै थियौ?
विपना!
भयो आकाश, धेरै ठुलो स्वर गरिराख्नु पर्दैन। उसले बाहिर अरू नै केटी राखेर बसेको छ।
विपना!
आकाश, हात तल गर, हात तल गर।
विवश, मैले तेरो खुसीको लागि आफ्नो इच्छा आकाङ्क्षाहरू मारेर विपनासँग बिहे गरेँ। मैले के पाएँ?
आकाश प्लिज घर छोडेर नजाऊ तिमी, प्लिज आकाश घर छोडेर नजाऊ। आकाश,
आकाश, आकाश।
हे भगवान, अब म कसको लागि भनेर बाँच्नु छैन अब मलाई, बरु मलाई मारिदेऊ प्रभु। एकातिर छोरी हराएको पीडा, अर्कोतिर लोग्नेले घर छोडेर हिँड्यो। मलाई बाँच्नु छैन।
विपना, विपना, नरो विपना, नरो। हेर विपना, तिम्रो यसमा केही पनि गल्ती छैन। यसमा गल्ती छ त भगवानको गल्ती छ। हेर विपना, भगवानले हाम्रो कहिले पनि खुसी देख्न चाहेनन्। हामीलाई सधैँभरि आँसु मात्रै दिइरहे। अबदेखि भगवानसँग मैले केही पनि माग्ने छैन र कहिले पनि ढोग्ने छैन। विपना, तिमी नरौ। तिमी छोरीको लागि भए पनि बाँच्नुपर्छ विपना। हेर, मेरो त के कुरा गरौँ, म कति बेला के हुन्छ मलाई थाहा छैन। त्यसैले तिमी आफूलाई यस्तो कमजोर बनाएर यसरी डरौ। तिमी कमजोर भयो भने हामीले छोरीलाई कसरी खोज्ने, हँ? कसरी भेटाउने? त्यसैले आफूलाई सम्हाल्दै उठ्नुपर्छ विपना। मैले भनेको मान विपना, तिमी नरौ।
अङ्कल, हजुरले मलाई यत्तिका दिनसम्म किन घरमा नपुर्याइदिनु भएको? झन् मैले त हजुरलाई मेरो मामु र बाबाको साथी हो भनेर पत्याएको त। बरु म त आफै जान्छु घर।
त्यस्तो भन्नु हुँदैन क्या नानु, ज्ञानी मान्छे भएर त्यस्तो भन्नुहुन्छ। पख न, म अहिले तिम्रो मम्मीलाई फोन गरेर लोकेसन कहाँ रहेछ भनेर सोध्छु है। ए केटा जाऊ त, नानुलाई भोक लाग्यो, केही खानेकुराहरू ल्याइदियो।
नानीलाई पनि सँगै लिएर जाउँ कि?
अँ पर्दैन, तिमीहरू मात्रै जाऊ।
अङ्कल, म पनि जान्छु नि।
हजुर। ए पर्दैन नानी पर्दैन, तिमी यहाँ बस्दै गर, ऊ दादाहरूले तिमीलाई खानेकुरा ल्याइदिन्छ। केटा हो जा। ल तिमी यहाँ बस्दै गर, म तिम्रो मम्मीलाई फोन गर्न जान्छु ल।
यहीँ फोन गर्नु न।
हेत्तेरिका, तिम्रो मम्मीलाई मात्रै फोन गर्ने होइन के, मेरो अरू दुई चारजना साथीसँग पनि कुरा गर्नु छ फोनमा। त्यही भएर तिम्रो मम्मीसँग कुरा गर्ने बेलामा चाहिँ तिमी भएकै ठाउँमा आएर गरौँला। ल तिमी यहीँ बस्दै गर, अन्त कतै पनि नजाऊ नि।
हुन्छ।
फेरि अन्त कतै गयो भनेदेखि फेरि बाघ भालु आउँछ, तिमी जस्तै मान्छे खाने भूत पनि आउँछ नि फेरि।
त्यसो नभन्नु न कि अङ्कल, मलाई डर लाग्छ।
हेत्तेरिका, यसरी डराउनु पर्दैन क्या, मैले तिमीलाई सम्झाएको मात्रै हो। म धेरै टाढा जाने होइन कि, ऊ यहीँ हो क्या, यहीँ बसेर फोनमा कुरा गर्छु। ल यहीँ बसिराख ल। हस्।
तैँले मलाई बारम्बार किन फोन गरिरहेछस्? मैले तँलाई भनिसकेँ त, म तँलाई पछि फोन गर्छु भनेर।
के कुराको तनाव भयो त विपना तिमीलाई? मलाई भन न, म हेल्प गर्न सक्छु कि?
मेरी छोरी हराएकी छ, त्यही कुराले गर्दा म अहिले तनावमा छु।
छोरी हराकी छ होइन, के भन्दैछौ तिमी विपना?
हो,
अनि अस्ति फोन गरेर मलाई भन्नु पर्दैन त?
भेटिएले के भनेर मैले केही पनि भनिनँ।
छोरीको फोटो पठाउ त विपना। मैले भनेको मान, छोरीको फोटो तुरुन्त मलाई पठाइहाल, न कतै मैले भेट्न पनि त सक्छु। मैले तिम्रो छोरीको फोटो हेरिसकेँ विपना। यदि तिम्रो छोरीलाई मैले भेटाएर दिएँ भने तिमीले मलाई के दिन्छौ?
बिक्की, तँ यो के कुरा गर्दैछस्?
तिमीलाई राम्रोसँग थाहा छ त विपना, मैले कसैको काम गरिदिइहालेँ भने त्यसको बापत केही न केही लिने गर्छु। हुन त तिमी अर्काकै मान्छे हो, तर मलाई केही फरक पर्दैन। भन, मलाई के दिन्छौ?
मसँग के छ र दिनु? दिनलाई मसँग केही पनि छैन।
छ विपना, छ, तिमीसँग सब थोक छ। यदि मैले मागेको कुरा तिमीले दिन्छौ भने तिम्रो छोरीलाई पनि म खोजेर ल्याइदिन्छु।
हेर बिक्की, मसँग यस्तो फाल्तु कुरा नगर।
सुन विपना, यदि तिमी त्यो आकाश र विवशलाई छोडेर मसँग आउन तयार हुन्छौ भने मैले पनि तिम्रो छोरीलाई खोजेर दिन्छु।
बिक्की, तँ यो के बोल्दैछस्? होसमा त छस्?
होसमा? होसमा त म कसरी हुन सक्छु र विपना? म त पागल प्रेमी हो, पागल प्रेमी। जब तैँले त्यो विवशसँग बिहे गरिस्, त्यसकै वियोगमा म पागल हुँदै, घायल हुँदै, भौतारिँदै भौतारिँदै हिँडेको छु। अहिलेसम्म त बाहेक कुनै पनि केटीलाई हेरेको छैन। त्यसैले विपना, त नै मेरो पहिलो माया होस् र अन्तिम पनि।
हेर बिक्की, मसँग यस्ता फाल्तु कुरा नगर।
ल ल ठिक छ, सुन, तेरो र मेरो बिचमा भएको कुरा अरू कसैलाई पनि नभनिस्। र अर्को खुसीको कुरा पनि सुन, तेरो छोरी परी मेरो कब्जामा छे।
तँ यो के भन्दैछस्?
हो विपना, म सही भन्दैछु। नपत्याउने भएदेखि म तेरो मोबाइलमा फोटो पठाइदिन्छु। तेरो छोरी र म सँगै छौँ।
सुन बिक्की, मेरी छोरीलाई केही पनि हुनु हुँदैन।
त नाति विपना, तेरो छोरीलाई केही पनि हुने छैन। तबसम्म हुने छैन कि जबसम्म तैँले तेरो र म बीच भएको कुरा अरू कसैलाई पनि भन्ने छैनस्, विशेष गरी त्यो विवश र प्रहरीलाई। यदि तैँले हामी बीच भएको कुरा अरू कसैलाई भनिस् भने त धेरै पछुताउने छेस् र तेरो छोरीलाई कहिले पनि भेटाउने छैनस्, किनकि तेरो छोरीलाई लिएर म धेरै टाढा जानेछु। तैँले जति नै खोजे पनि, तेरो जिन्दगीभर खोजे पनि भेटाउने छैनस्।
ठिक छ, म तँलाई एकछिनपछि फोन गर्छु, तर मेरी छोरीलाई केही पनि हुनु हुँदैन।
ठिक छ विपना। नानु, के गर्दैछौ तिमी?
म यतिकै बसिरहेको छु। अङ्कल, हजुरले हजुरको साथीहरूसँग कुरा गर्नुभयो? गरिसक्नुभयो भने एकचोटि मामुलाई फोन लगाइदिनु न। मलाई मेरो मामु कस्तो याद आइसक्यो, उहाँको बोली पनि कस्तो सुन्नु मन लागिरहेको छ।
हेत्तेरिका नानु, अहिले मैले फोनमा अर्कै साथीहरूसँग कुरा गरिरहेको छु क्या। पख न, म तिम्रो मामुसँग कुरा गराइदिउँला के। दादाहरूले तिमीलाई बिस्कुट ल्याइदिन्छन् अनि खानेकुराहरू के के ल्याइदिन्छन्, खाना खाएपछि मात्रै अनि तिम्रो मामुसँग फोनमा बोलाउली। अहिले त्यसरी आत्तिनु पर्दैन के है। ल
विपना, तिमी कहाँ जानु लाग्यो?
दिवस, म आमाकोमा जान लागेँ।
आमाकोतिर?
अँ, आमाकोमा। हेर न, मलाई घरमा बस्नै मन छैन।
घरमा बसेँ भने खालि परीको मात्रै याद आउँछ, मनमा शान्ति नै छैन। बरु आमाकोमा गएर बस्छु अलि दिन, मनमा शान्ति पनि मिल्छ। मलाई थाहा छ तिमी एक्लै छौ भनेर कि, तिमी पिर नगर, रुबिनालाई र आमालाई बोलाएर बस्नु है, म गएँ।
विपना, विपना, मेरो कुरा त सुन।
विपना कहाँ जान लाग्यो? हतारिँदै आत्तिँदै छौ त।
आमा, म तपाईँलाई नै भेट्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै बाटोमै भेट भइहाल्नु भयो।
किन र विपना, के भयो?
त्यस्तो केही पनि होइन आमा, म उता आमाको घरमा जान लागेँ कि अलि दिन उतै आमाको घरमा बस्छु र परीलाई पनि खोज्छु। यहाँ घरमा विवश एक्लै छन्, रेखदेख गर्ने मान्छे पनि कोही छैन। हजुर र रुबिना भएर अलि दिन विवशसँगै यता घरमा आएर बसिदिनु है।
ठिकै छ, चिन्ता नगर, हामी छौँ यता।
अहिले म गएँ है आमा।
ल ल हुन्छ।
ए आमा आउनुभएछ, आउनुहोस् बस्नुहोस् आमा।
हजुर बाबु। होइन विपना किन दौडी दौडिकन गएको? मैले यहीँ पसलबाट आएकी थिएँ, म यहीँ बाटोमा भेट भयो।
खै आमा, उता आमाकोमा जान्छु भनेर हतार हतार निस्किन्।
विपनाले म नआउन्जेलसम्म विवशको साथी बस्दिनु है आमा भनेर भनेकी छन्। अब रुबिनालाई देखेपछि तिमीलाई पनि त अलिक तनाव कम हुन्छ नि बाबु।
ए हो र आमा, हुन्छ नि।
तिमीलाई मामुको साह्रै याद आयो हो? ल ल, तिम्रो मामुसँग म कुरा गरिहाल्छु। नानु, मलाई मेरो साथीको फोन आयो, म फोनमा बोल्छु ल।
हुन्छ।
है, तिमी कतै पनि नजाऊ है।
हेलो।
हेलो बिकी, तिमी कहाँ छौ? मलाई एड्रेस देऊ।
किन हतार गर्छेस् विपना? पहिला मेरो कुरा त सुन।
म मेरो छोरीको लागि तिमीले जे भने पनि मान्न तयार छु।
फेरि पछि गएर तैँले मेरो शर्तहरू मानिनस् भने त तैँले तेरो छोरीको मुख देख्न पाउने छैनस्। सुन विपना, त जिन्दगीभर मेरी हुनुपर्छ र तेरो छोरीलाई त्यसको बाउको जिम्मा लगाउनुपर्छ। यदि त मेरो शर्त मान्छेस् भनेदेखि म तँलाई लोकेसन पठाउँछु, त म भएको ठाउँमा आउन सक्छेस्। म तँलाई फेरि पनि भन्दैछु, तेरो छोरीलाई चाहिँ उसकै बाउको जिम्मा लगाउनु पर्छ।
बिकी, तिमी किन यस्तो पाप बोल्दैछौ? हँ?
मलाई पाप र धर्मको मतलब छैन विपना, मलाई त मात्र मेरो स्वार्थको मतलब छ। मेरो स्वार्थ यो हो कि तँलाई जिन्दगीभर मेरो आफ्नै बनाउने। यदि तँलाई तेरो छोरीको माया लाग्छ भनेदेखि मैले भनेको स्वार्थलाई मान, होइन भने तेरो छोरीलाई के गर्छु त्यो मलाई राम्रोसँग थाहा छ।
ठिक छ, म मेरी छोरीको लागि तिमीले भनेको जे पनि मान्न तयार छु, तर मेरो छोरीलाई केही हुनु हुँदैन।
त ढुक्क हो विपना, तँलाई म लोकेसन भन्छु।
ल म आइहालेँ, मेरी छोरीलाई केही नगर।
विपना, तँलाई म यस्तोसँग तडपाउँछु कि तँलाई मर्नु न बाँच्नु हुन्छ, हिटिक हिटिक हुन्छ। आइज विपना, आइज, तँ यहाँ आइज न मात्रै। तेरो छोरी दिने त के, तँलाई म यस्तोसँग तडपाउँछु कि त्यो मलाई मात्रै थाहा छ।
ओइ केटा, खै त बिकी र बच्चै छैन त, कहाँ गएछन् यार? खै कहाँ गएछ? होइन, बच्चीलाई पनि सँगै लिएर गएछ क्या? बिकी, बिकी, ओ बिकी, कहाँ गयो यार? के होला उता? यो त यहाँ रहेछ। ओ बिकी,
यहाँ आइज। ए आयो तिमीहरू?
अँ यार आयो।
सुन बिकी, पसलतिर त पुलिसले धेरै भयङ्कर खोजिरहेछ
बच्चीलाई।
ए मलाई थाहा थियो त्यो बच्चीले त्यसरी खोज्छ भनेरै मैले यस्तो सुनसान जङ्गलमा ल्याएको। जा खानेकुरो लगेर देऊ त्यो फुच्चीलाई।
खानेकुरा बच्चीलाई लगेर देऊ?
अँ।
होइन, बच्ची तँसँग छैन।
के कुरा गर्छ यार, त्यही ठाउँमा छ त, अघिकै ठाउँमा।
कस्तो पागल जस्तो कुरा नगर न, हामी अहिले त्यही ठाउँबाट आउँदैछौँ, बच्ची त्यहाँ छैन।
होइन यो के भन्दैछस् त यार, कहाँ गयो त्यो बच्ची? ए तेरिका यार, यसले तनावको कुरा सुनाउँछ यार। कहाँ चाहिँ गयो होला यार त्यो बच्ची यार? तिमीहरूले राम्रोसँग विचार पुऱ्याउनु पर्दैन यार। ओ फुच्ची हराई भनेदेखि त मलाई लास्टै तनाव हुन्छ यार। झन् कत्रो प्लान बनाएर त्यसको मम्मीलाई मेरो पन्जामा पारौँला भन्ने सोचेको थिएँ, चौपटै हुने भयो यार। केटा हो, जा खोज्न।
ल त पनि यता राम्रोसँग खोज्दै गर, हामी त खोज्छौँ।
कहाँ चाहिँ गयो होला त यार त्यो फुच्ची? म एक्लै जान्छु भन्दै थिएँ, नभन्दै हिँडिछ यार। कहाँ गयो होला त यार?
कहाँ गयो?
कहीँ छैन।
पनि के गर्छ गर्छ, फुच्चीलाई छाडेर आफू फोन गर्न जान्छ। अब भरे गाली चाहिँ हामीले खाने होला।
हो आमा नमस्कार है।
नमस्कार बाबु।
तपाईँले यो 9-10 वर्षको यस्तो सानो फुच्चीलाई कतै देख्नुभयो?
छैन, देखाएको छैन बाबु, छैन।
छैन है? ए ल आमा ल, हस् हस् धन्यवाद।
हस् हस्।
ओ केटा, त्यो फुच्ची हेर त,
त्यहाँ दौडिरहेछ।
देखेँ मैले। हेर जाउँ।
यति छिटो यो केटी कहाँ रह्यो त?
त्यही त यार, कहाँ हरायो हरायो यार। अब यदि यो केटी भेटिन भने त्यो बिकी हामीसँग रिसाउँछ।
रिसा रिसा जाउँ।
कहाँ चाहिँ गयो होला त्यो फुच्ची? कतै त्यो फुच्चीले आमा चाहिँसँग मोबाइलमा कुरा गरेको थाहा त पाइन? पक्कै त्यसले आमा चाहिँसँग बोलेको सुनि जस्तो छ, नत्र त्यसै भाग्नु पर्दैन थियो त्यो। कहाँ चाहिँ गयो होला त?
आन्टी, यो बाटोमा एकजना सानो फुच्ची हिँड्दै गरे देख्नुभयो
हजुर, देखिनँ मैले त।
हो?
अँ।
हस् धन्यवाद।
आयो तिमीहरू?
त्यो फुच्चीलाई त हामीले यार कहीँ भेटेनौँ।
मलाई अरू कुरा थाहा छैन, जसरी भए पनि मलाई त्यो फुच्ची चाहिन्छ।
चाहिन्छ चाहिन्छ, तर कहाँ खोज्न जाने?
फुच्ची त तँसँगै थियो त, अनि राम्रोसँग हेर्नु पर्दैन?
त नबोल,
के गर्छस् के गर्छस्? त्यो फुच्चीलाई सरक्कसँगले घरमा पठाएर नाटक गरेर आफूसँग राख्छ, अनि अहिले फुच्ची हराएपछि रिस चाहिँ हामीसँग पुग्छ। अब त्यो फुच्चीलाई हामी खोज्ने काम गर्दैनौँ, त आफै खोज।
त्यसो नभन्न यार। त्यो फुच्चीलाई त जसरी भए पनि खोज्नुपर्छ। यदि त्यो फुच्ची भेटिएन भनेदेखि त हामी जेल जान्छौँ यार।
जेल जान्छौ होइन, जान्छस्।
हो मनिष, तैँले सही भनिस्। यो बच्चालाई बेलामा घर पुर्याए हामीलाई टेन्सनै हुँदैन थियो। हामी होइन, तँ जान्छस् जेल।
त्यसो नभन्न यार, साथी भएर अप्ठ्यारो परेको बेलामा यस्तो भन्नु हुँदैन कि। त्यो फुच्चीलाई जसरी भए पनि खोज्नुपर्छ। त हामी सबैजना मिलेर खोजौँ न यार। त्यो फुच्ची कतै यतैतिर हुनुपर्छ, धेरै टाढा त गएकी छैन। जाउँ खोजौँ।
ए यसले पनि दिमाग खान्छ यार।
सारा ठाउँ खोजिसक्यो, कहीँ भेटिँदैन यार। होइन त्यो फुच्ची गई चाहिँ कहाँ? के गर्ने होला यार?
त्यही त यार, अब कहाँ जाने यार?
यता पो गयो कि त्यो फुच्ची? जाउँ यता,
यतै जाउँ यार, यतै हेरिसकेको छु।
ल जाउँ जाउँ।
यता पनि छैन जस्तो छ यार, कहाँ गयो होला? ओए त यतातिर खोज त। हस् तँ यता खोज। क्या दिमाग खराब गरायो यार मेरो, कस्तो फुच्ची रहेछ यार, त्यसरी भाग्ने जस्तै लागेको थिएन मलाई। उफ, सारा संसार खोजिसक्यो, कहीँ भेटेको छैन।
खोइ केटा, त्यो फुच्ची त कहीँ छैन यार, अब कहाँ खोज्ने होला? एउटा त्यो बिकी भनौँ त रिसाएर बसिरहेको छ।
जाउँ हिँड हामी।
भेट्यो?
कहाँ भेट्नु यार?
ए कहाँ भेट्नु भन्छ यार, खोज्नु गएको त यसो हेरेर मात्रै फर्किने होइन कि, राम्रोसँग खोजाउ न यार। यहाँ मान्छे
मनिष जाउँ, यो समय दिमाग खराब बनाइन्छ।
हिँड।
कस्तो छ भने यार यिनीहरू पनि यार दिमाग खोज भनेको यसो हेरेर छैन यार भन्न आउँछ। खोइ त आउँदैन त यार, उनीहरू छोडेर गयो क्या यिनीहरू त।
ओइ कृष्ण यार, गल्ती यो गर्ने यार, अनि हामीलाई दोष दिन्छ। दिमाग खराब भइसक्यो मेरो त यार। अब हामी यसलाई छाडिदिउँ, जाउँ।
हो मनिष सही भन्यो, जाउँ हामी।
भगवान, मलाई छिट्टै मेरो मामु र बाबा भएको ठाउँमा पुर्याइदिनु है। यिनीहरूले मामु र बाबा भेटाइदिने बहानामा मामुलाई बोलाएर केही नराम्रो गर्छन् कि?
भगवान, मेरो मामुलाई पनि यहाँ नलिएर आइदिनु है, अनि छिट्टै मलाई मेरो मामु भएको ठाउँ पुऱ्याइदिनु।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.